लाग्ने के। अब चेली माइती भएपछि चाहिँ होइन, अब चेली भनेको अर्काको त्यो घर जाने जात भइयो भने होइन, माइती भनेको त खुट्टा दह्रो भएर उभिने एउटा घरको मूल खाँबो जस्तो या त घरको मेन पिलर जस्तो हो नि त उहाँ, एउटा घरको जग जस्तो हो नि त माइती भनेको। अनि कस्तो नामर्द रहेछ माइती, यस्तो परेको बेला पनि त्यति साह्रो उहाँलाई चाहिँ सहन गाह्रो भएछ। अनि आफ्नो दिमागले जति भ्यायो त्यति मात्रै उहाँले गर्नुभयो क्या। अब सहने क्षमता नभएपछि त्यही भनेर 5% सुख छ भने 199% चाहिँ दुःख, आँसु, यातना दिएको अवस्था त्यतिसम्म चाहिँ नहुनु पर्थ्यो। सम्झिन्छु होइन, झन् साह्रो त्यो झन् त्यस्तो आमालाई कसरी सम्हालेर होइन, अब हस्पिटलसम्म चाहिँ कसरी लग्न चाहिँ सफल भयो होला जस्तो पनि लागिरहेछ होइन। अब उहाँले चाहिँ सहन सक्ने क्षमता नभएर उहाँले सुसाइड गर्नुभयो होइन। त्यत्रो होइन गरिब दुखीले त्यत्रो माया दया गर्नु भएर होइन, अब अरूको त्यो नर्स डक्टरहरूले कस्तो कस्तो आरोप होइन लाउनु भयो, त्यो पनि सहेर अगाडि बढ्नु भएको जुन गिभिना सिस्टर हुनु निस्किराखेको छ, जुन चाहिँ नर्स डक्टरसँग चाहिँ हुन्छ नि वाद विवाद आएको कुराहरूमा हरेक कुरा पहिला चाहिँ उहाँको चाहिँ भनौँ न त्यही भाइले सपोर्ट गरिराखेको थियो होइन। तर उहाँको आफ्नै भाइ भन्दा पनि धेरै चाहिँ उहाँ भाइसँग चाहिँ एकदम एक्टिभ भए। हेलो एभ्रिवान, नमस्ते, सेवा सेवाहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा है त साथीहरू। आज चाहिँ म विशेष गरी किन तपाईँहरू समक्ष उपस्थित भएँ भन्ने कुरो होइन तपाईँहरू मार्फत ल्याउनै पर्ने हुन्छ साथीहरू होइन। म चाहिँ आज चाहिँ जुन चाहिँ अहिले घटिरहेको घटना या त होइन अहिले भइरहेको चर्चा परिचर्चा भइरहेको जुन चाहिँ गिभिना सिस्टरको चाहिँ जुन उहाँको घटना घटिरहेछ होइन, उहाँलाई जस्तो चाहिँ सायद आफ्नै शत्रुलाई पनि नलागोस् जस्तो लाग्छ क्या, मलाई त्यस्तो फिल भइरहेछ होइन साथीहरू। अब त्यो ठाउँमा कतिपय मान्छेहरूको आँखा त अवश्य रसाइ नै राखेको छ साथीहरू होइन। यति मात्र फरक हो कि कतिपयको पर्दा अगाडि देखिएको छ आँसु भने होइन, कतिपयको चाहिँ मनभित्र दबिएर राखिएर कुनामा बसेर एउटा कोठामा रुइरहेको अवस्था छ साथीहरू होइन। अनि म चाहिँ के भन्न चाहन्छु भने अब म पनि अब यसरी मेरो आत्मा अब जे होस् होइन रुन्छ भनौँ न होइन, उहाँ जस्तो मान्छे, उहाँ जस्तो महान व्यक्तिको त्यस्तो घटना घटिराख्नु भएको अवस्थामा चाहिँ मलाई चाहिँ एकदम अब हिजोसम्म चाहिँ मलाई थाहा भए अनुसार चाहिँ मम्मी मात्र लागेको थियो। अनि मलाई चाहिँ त्यो भाइ चाहिँ कस्तो भाइ रहेछ, यस्तो पर्दा पनि कहाँ गयो हो त्यस्तो टाइपको फिल भइरहेको थियो होइन। मैले चाहिँ सोचेँ उहाँको भाइ चाहिँ सुसाइड गर्नुभएको भनेर चाहिँ 10 मनमा एक मन पनि सोचेको थिइनँ होइन साथीहरू। अनि मलाई चाहिँ लाग्दै थियो मम्मी मात्र जस्तो फिल भएको थियो। अनि अब कस्तो अब लाइभमा पनि कस्तो टिकटक लाइभमा पुरा होइन उहाँ चाहिँ लाइभ बस्नु भएर भाइ कता छस् आइज त्यस्तो मेरो फेस मेरो अनुहार हेर भनेर जुन आवाज निकालिराख्नु भएको थियो होइन, त्यो आवाजले गरेर चाहिँ मलाई चाहिँ अब मनमा मुटुमा अब छुन्छ नि त। अनि मलाई चाहिँ के लागिरहेको थियो भने होइन, अब मलाई थाहा थियो होइन उहाँको भाइ अर्को भाइ चाहिँ होइन नै जस्तो लागिरहेको थियो, जुन उहाँहरूले चाहिँ कति श्रद्धाञ्जली दिइराख्नु भएको थियो यस्तो त्यस्तो भाइ भनेर अर्को भाइलाई भइरहेको थियो। उहाँसँग त्यति भिडियो बनाउनु हुन्न थियो। म चाहिँ उहाँको चाहिँ प्रत्येक भिडियोहरू हुन्छ नि, उहाँको समाज सेवाहरू अनि जुन चाहिँ अब अहिले भाइरल भइरहेको छ होइन, त्यो अब पुरानो कुराहरू अहिले निस्किराखेको छ, जुन चाहिँ नर्स डक्टरसँग चाहिँ हुन्छ नि वाद विवाद आएको कुराहरूमा हरेक कुरा पहिला चाहिँ उहाँको चाहिँ भनौँ न त्यही भाइले सपोर्ट गरिराखेको थियो होइन। तर उहाँको आफ्नै भाइ भन्दा पनि धेरै चाहिँ उहाँ भाइसँग चाहिँ एकदम एक्टिभ भए जस्तो फिल हुन्थ्यो मलाई होइन। मलाई चाहिँ थाहा थियो तर होइन, तर कतिपय हिजो चाहिँ कतिपय मान्छेले चाहिँ झुक्किनु पनि भएको थियो कि होइन, त्यो अर्को भाइलाई चाहिँ उहाँको भाइ भन्नुभयो तर उहाँको भाइ अर्कै हो होइन। अनि कस्तो मलाई चाहिँ त्यो भाइ देखेर यस्तो रिस उठिरहेको थियो होइन, कस्तो।
भाइ रहेछ माइती, कस्तो भएर पनि माइती जस्तो नभएको, अब यस्तो घटना घटिरहेछ घरमा होइन। अब त्यस्तो घरमा आफ्नै घरभित्र घटिराख्दा पनि भाइ चाहिँ दिदीलाई अलपत्र बनाएर कस्तो हुन्छ नि, त्यस्तो लागेको थियो मलाई चाहिँ होइन। एउटा माइती भएर माइतीको खुट्टामा उभिन नसक्ने त्यस्तो लाग्ने के। अब चेली माइती भएपछि चाहिँ होइन, अब चेली भनेको अर्काको त्यो घर जाने जात भइयो भने होइन, माइती भनेको त खुट्टा दह्रो भएर उभिने एउटा घरको मूल खाँबो जस्तो या त घरको मेन पिलर जस्तो हो नि त उहाँ, एउटा घरको जग जस्तो हो नि त माइती भनेको। अनि कस्तो नामर्द रहेछ माइती यस्तो परेको बेला पनि भनेर मलाई मनमा चाहिँ लागिरहेको थियो होइन। अनि अब फेरि अर्को न्युज, स्याड न्युज भनौँ न, अब फेरि त्यो सुनियो होइन, त्यसमा पनि एकदम दुःख लाग्यो होइन। मैले जुन कुरा सोचेको थिएँ त्यो गलत साबित भयो होइन, त्यसमा क्षमा प्रार्थी छु म चाहिँ होइन साथीहरू। अनि मलाई चाहिँ जुन चाहिँ भगवान्मा हुन्छ नि, अब अरूलाई दया गर्दा, अरूलाई माया गर्दा होइन, अरूको आँसु चाहिँ आफूले लिँदाखेरि चाहिँ एउटा गुण आजको आजै देखिन्छ। अहिले भनेको पहिलाको जस्तो छैन, नाति नातिनाले भेट्ने होइन, अहिलेको चाहिँ तुक्को त्यो भेट्छ भनेर जुन भनिने एउटा चलन चाहिँ अब खोइ कसरी विश्वास गर्ने जस्तो पनि भयो कि। अब उहाँहरूले त त्यति समाज सेवा होइन, अब अरूको गरिब दुखीको लागि चाहिँ उहाँ चाहिँ स्वयं जिउँदो भगवान् जस्तो भएर उहाँहरूले चाहिँ गर्नुभएको थियो होइन। त्यस्तो खोइ अब त्यसको प्रति त्यसको फल चाहिँ यही नै हुन्छ जस्तो पनि लाग्ने क्या मलाई होइन। अब उहाँले त्यत्रो होइन गरिब दुखीलाई त्यत्रो माया दया गर्नु भएर होइन, अब अरूको त्यो नर्स डक्टरहरूले कस्तो कस्तो आरोप होइन लाउनु भयो, त्यो पनि सहेर अगाडि बढ्नु भएको जुन गिभिना सिस्टर हुनुहुन्छ होइन, उहाँको जुन अहिले भइरहेको घटनाले चाहिँ एकदम हुन्छ नि, अब नेपाली सारा जनता देश विदेश रहनुहुने सम्पूर्णको आँखा बिजाउन चाहिँ एउटा बिजाइएको छ होइन साथीहरू। कति पर्दा अगाडि आउन सक्छन् भने कति पर्दा पछाडि रुने सयौँ नेपालीहरू छौँ के होइन। उहाँहरूलाई नेपालमा चिनिने या त देश विदेशमा चिनिने हुने उहाँहरू सबैको आँखाबाट आँसु आएको अवस्था छ होइन साथीहरू। अनि मलाई मेरो हिजो पनि मन थाम्न सकिनँ र आज जुन त्यो सद्गतहरू भयो नि, त्यो जुन जलाउने कामहरू हो, त्यस्तोमा पनि कस्तो त्यो हेर्दैखेरि कस्तो मुटु हुन्छ नि त्यस्तो भयो होइन। सायद मलाई म लगायत सबैलाई नै भयो होला जस्तो पनि लाग्छ मलाई होइन। अनि अब त्यति राम्रो व्यक्तिको चाहिँ त्यस्तो साह्रो त्यस्तो हुनुपर्ने होइन, बाउको माइती पनि माइती सँगसँगै मम्मी, मम्मी सँगसँगै माइती एकैचोटि एउटै उयोमा त्यस्तरी त्यो त सम्झिँदा पनि कस्तो हुन्छ नि। अब उहाँको फेरि भर्खरै बिहे भएको थियो होइन, बिहे भएको भर्खरै अब हप्ता दिन पनि नबित्दै चाहिँ अब त्यस्तो घटना घट्यो होइन। अब यो शुभ भन्नु कि अशुभ भन्नु होइन, अब त्यो त दैवको लेखन त पनि होला सायद। अनि सँगैमा फेरि अब हुन्छ नि एक्सिडेन्ट हुने क्रममा चाहिँ सँगैमा बाबा चाहिँ जानुभएको छैन, बाबासँगै क्रस गर्नुभएको भए सायद यो हालत देखिँदैन थियो, यो अवस्था देखिँदैन थियो हामीले क्या। उहाँ चाहिँ फेरि दगुर्नु भएको पनि छ क्या, कुद्नु पनि भएको छ होइन। उहाँले चाहिँ जेब्रा क्रसलाई कम्प्लिट गर्ने बेलामा चाहिँ सँगसँगै सोरिएर ट्रक जुन आएको हामीले देख्यौँ होइन, त्यसमा चाहिँ अब एकदम दुःख कुरा भनौँ न होइन। अब सायद मलाई चाहिँ के लाग्यो भने अब त्यो माइती जुन छ भाइ होइन, उहाँले चाहिँ सहन नसक्नु भएर चाहिँ त्यस्तो सुसाइड गर्नुभएको हो कि होइन। जुन अब त्यत्रो देखिरहेको छौँ हामीले होइन, उहाँले चाहिँ अब मैले चाहिँ सोचेँ, त्यस्तो सोचेको थिएँ क्या, तर म चाहिँ अब गलत रहेछु होइन, मेरो सोचाइहरू गलत रहेछ। त्यही भनेर देखेको कुरा कति गलत पनि हुन्छ क्या, सुनेको कुरा कति गलत पनि हुन्छ होइन। हाम्रो चाहिँ अब मैले चाहिँ त्यस्तो सोचिहालेँ क्या, कस्तो त्यो माइती चाहिँ कस्तो रहेछ भनेर टाइपको सोचेको थिएँ होइन, तर म गलत थिएँ होइन, सरी भन्न चाहन्छु त्यसको लागि चाहिँ। अनि उहाँले चाहिँ सुसाइड गर्नुभएको मेन कारण चाहिँ उहाँ चाहिँ सहन नसक्नु भएर क्या, मम्मी जुन अब मम्मीको अब जे पनि भनौँ न, अब उता हस्पिटल गएपछि निकाल्दाको अवस्था अनि अब जुन अन्तिम संस्कार गर्नुभयो होइन, त्योहरू चाहिँ उहाँले चाहिँ त्यो भाइले चाहिँ प्रत्यक्ष रूपमा देख्न नसक्नुको कारणले नै उहाँको मेन सुसाइड हुनुको कारण नै त्यही भयो क्या। हामीले अहिलेसम्म देख्दा बुझ्दा होइन, अब मलाई पनि अब त्यो सम्झिँदा पनि कस्तो त्यो अब हुन्छ नि जिउ नै श्रिङ श्रिङ टाइपको अब अर्कै के अब आफ्नै घरभित्र भएको फिल मलाई जहाँसम्म भइरहेको छ होइन। मलाई लाग्छ सबै नेपालीहरूलाई त्यस्तै भइरहेको छ, देश विदेशमा रहनुहुने होइन सबै जनताहरूलाई त्यस्तै भइरहेको छ होइन। जस्तो मैले फिल अहिले गरिरहेको छु त्यस्तै फिल भएको छ होइन साथीहरू। अनि त्यो भाइ सम्झिन्छु होइन, झन् साह्रो त्यो झन् त्यस्तो आमालाई कसरी सम्हालेर होइन अब हस्पिटलसम्म चाहिँ कसरी लग्न चाहिँ सफल भयो होला जस्तो पनि लागिरहेछ होइन। अब उहाँले चाहिँ सहन सक्ने क्षमता नभएर उहाँले सुसाइड गर्नुभयो होइन। अनि मैले चाहिँ सम्झेँ त्यहाँ रोडदेखि हस्पिटल चाहिँ कसरी जोइन गर्नुभयो होला जस्तो क्या मलाई मनमा चाहिँ त्यस्तो लाग्यो क्या, कसरी सक्नुभयो होला त्यति साह्रो उहाँलाई चाहिँ सहन गाह्रो भएछ। अनि आफ्नो दिमागले जति भ्यायो त्यति मात्रै उहाँले गर्नुभयो क्या। अब सहने क्षमता नभएपछि त मान्छेले अब हुन्छ नि त्यो टाइममा प्रेसर कस्तो हुन्छ होला होइन, दिमागलाई कस्तो भयो होला, त्यही भनेर उहाँले चाहिँ सहन सक्ने क्षमता उहाँप्रति नभएर उहाँले चाहिँ सुसाइड गर्नु भएन। त्योमा पनि एकदम अब भनौँ न अब घटना ठुलो घटना घट्यो होइन, जुन नहुनुपर्ने त्यो भयो होइन। अब एकजना नभए पनि अर्को भयो भने त हुन्थ्यो नि त होइन, फेरि अब दुई दुईजना त्यो कस्तो सम्झिँदा पनि होइन। अब तर कतिपय मान्छेहरूको हामीले थाहा नपाउँदा कतिपय मान्छेहरूको त्यस्तो घटना घट्यो होला सायद होइन। अब हामी अब त्यो गिभिना चाहिँ पपुलरै भनौँ न, सायद उहाँ पनि अहिले पपुलर नहुनु भएको भए होइन, समाजसेवी नहुनु भएको भए त यस्तो गाह्रो सबैले सबै नेपाली जनता या त देश विदेशमा रहनुहुने आम नागरिक जनताको आँखाबाट आँसु आउँदैन थियो होला होइन साथीहरू। तर उहाँको जुन पहिलाको व्यवहारहरू थियो होइन, उहाँले जुन क्रियाकलापहरू गरिराख्नु भएको थियो होइन, त्यो कामले चाहिँ हामीलाई चाहिँ उहाँलाई सफल बनाएको हो नि त होइन। हामीले त्यो हामी रुनु आँसु आँखामा आउनु पनि अब सँगैमा अरू अरूको पनि घटना होला, तर हामी कति सुन्छौँ कति सुन्दैनौँ, कति देख्छौँ कति देख्दैनौँ होइन। तर पनि उहाँ चाहिँ एकदम जिउँदो भगवान् मान्छे यतिसम्म होइन अरूको दुखी अरूको चाहिँ आँखाबाट आँसु झरेको हेर्नै नसक्ने मान्छे व्यक्तिको चाहिँ आफै स्वयंमा खुद त्यस्तो हुँदा चाहिँ एकदमै होइन हुन्छ नि। अब भगवान्ले पनि उहाँलाई नै यो गर्नुपर्ने क्या होइन, उहाँकै खुसी खोज्नुपर्ने होइन। अब उहाँ बिहा गर्नुभएको हप्ता दिनै नहुँदै अब हप्ता दिन खुसी छ भने त्योभन्दा जिन्दगीभर पुग्ने गरी आँसु दिएर जुन दिइराख्नु भएको छ त्यो एकदमै मलाई चाहिँ होइन सम्झिँदा पनि कस्तो लागेर आउँछ क्या, त्यो के होला जस्तो क्या, खुसी सँगसँगै दुखी पनि यति साह्रो दुःख भयो कि होइन। त्यही भनेर 5% सुख छ भने 199% चाहिँ दुःख आँसु यातना दिएको अवस्था त्यतिसम्म चाहिँ नहुनु पर्थ्यो क्या। यति नै भन्न चाहन्छु साथीहरूलाई होइन। अहिले अब मेरो भिडियो वाच गर्नु भएर कस्तो के लाग्छ होइन, कमेन्ट पनि गर्न नभुल्नु होला। अब मलाई चाहिँ अब त्यो जति पनि देख्छु होइन एकदमै मन के उहाँको चाहिँ हरेक जुन भिडियो छ नि आँखाबाट अघि आँसु क्या, अब त्यो अब त्यसलाई चाहिँ कन्ट्रोल गर्छु भन्दा भन्दै पनि अघि झरिसक्नु सक्ने क्या, अब रसाउने क्या आँखा आफै। अनि म चाहिँ अब चाहिँ रुँदिनँ भन्छु, अघि आँखा त पिल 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 अघि त्यो अब आँखामा आँसु आउनु नआउनु बेग्लै कुरा भयो होइन, तर मनमा चाहिँ अघि त्यो मनैबाट हुन्छ नि त्यो भित्र मुटु नै त्यो कामे जस्तो हुन्छ क्या। त्यो जुन जति पनि देख्छु होइन उहाँको चाहिँ एकदम मलाई चाहिँ त्यही भनेर म चाहिँ भिडियोमा तपाईँहरू समक्ष आएँ होइन साथीहरू। यति भन्न चाहन्छु अहिलेलाई, बाई बाई।